कहाँ थाहा हुनु। आमा कहाँदेखि आएको हो? छ दिनुपर्ने साथीहरू।
भरे साथीहरू भरे इक्जाम छ, दिनुपर्छ।
Hello guys, welcome and welcome back another vlog. अनि आज चाहिँ म्याडमलाई पुर्याउनुको लागि स्कुल जाँदैछु। खै त हाई हेलो छैन त, म्याडम बिरामी भएर रामकुमारीलाई पुर्याउनुलाई अब स्कुल जानु लागेको। म चाहिँ अहिले मोरङमा छु, ससुराली घरमा। यो बोकिदिनु। अब आजको भ्लग पनि हाल्नुपर्ने हुन्छ, त्यही भएर अब बाइक निकाल्छु अनि जुत्ता लाएर चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू। हिजो चाहिँ भ्लग अलिक ढिलो ढिलो हालियो, किनभने बिहानदेखि हाल्नु खोजेको हुँदै भएन। जुत्ता चाहिँ यस्तो हालत भएको छ अनि त्यही भएर आज पब्लिस गऱ्यो। अब 10 बजिसक्यो होइन, बिरामी भएर चाहिँ हामी चाहिँ अब पुऱ्याउनु जाँदैछु। सियोन चाहिँ यहाँ, सियोन के टिपेको? सियोन र धीरज चाहिँ यहाँ टिम्बु टिप्दैछ। म चाहिँ अब जानुपर्ने हुन्छ स्कुलतिर, बाइक निकाल्नुपर्ने हुन्छ। खोइ कहाँ छ हौ मेरो बाइक? चाहिँ यहाँ छ। चाबी लिएर चाहिँ कहाँ गइसकेको छ हौ। अनि घाम पनि लागेको छ, जानुपर्ने हुन्छ। मेरो चस्मा झोलाभित्र छ, लथालिङ्गै छ। यसरी खिच्नु न मलाई। यहाँभित्र मेरो चस्मा छ, गोप्रो हो यो चाहिँ। टक्क बनाएर जानु पऱ्यो नि त होइन। खै चाबी? जुत्ताको नि हालत त्यस्तो छ गन्दा, बच्चाको नि हालत गन्दा छ। अब जाने हो साथीहरू हामी रामकुमारीको स्कुलतिर। अनि आज के के हुन्छ तपाईँलाई भ्लगमा चाहिँ देखाउँछु। ससुराली घरको कुखुरा यो पनि मर्नेवाला छ, मर्नेवाला छ। यहाँ चाहिँ मेरो बाइक छ साथीहरू। ल माई पोखरी माताले रक्षा गरून्। अब चाहिँ हामी लाग्दैछौँ साथीहरू। गर्मी छ, त्यही भएर ज्याकेट स्याकेट लगाइन, टी सर्ट मात्रै। अनि हिजो पनि त्यस्तै के भयो, अघि पनि अलिकति भनिहालेँ। हिजो चाहिँ खासमा म चाहिँ सन्दकपुरतिर जाने भनेर सोचिरहेको थियो, छेन्टाबुतिर, तर रामकुमारी बिराम भयो भनेर अस्ति भनिरहेको थियो, त्यही भएर उँभोको क्यान्सल गरेर यता आउनु पर्यो। किन नत्र 18 गते मात्रै म चाहिँ आउँछु भनिरहेको थिएँ। हिजै आउनु पर्यो अनि उँभोको क्यान्सल भयो। उँभो चाहिँ अब 1-2 दिन पछाडि हामी जान्छौँ। आज चाहिँ अनि अलिक बिरामी भएर स्कुटी चलाउनु सक्दिनँ भनेर म चाहिँ पुऱ्याउन जानुपर्ने भयो। अनि स्कुल पनि हेरिरहेको छु। अनि त्यस्तै छ। हिजो चाहिँ मैले अनि भिडियो एडिट चाहिँ अस्तिको दिन राति गरिनँ, अलिअलि भयो भने अब गर्नै पऱ्यो, जोडजाड त गर्नु पऱ्यो। एडिट भनेको त्यस्तो एडिट त होइन, जोडजाड गर्दाखेरि हिजो चाहिँ अस्तिको दिन बेलुका चाहिँ पुरा निन्द्रा आएर अब गर्ने निदै जाँदै थियो, अनि त्यतिकै छोडिदिएँ। अनि हिजो बिहान गर्नु चाहिँ गरेँ, अनि अलिअलि ट्याकटुक ट्याकटुक पारेर लगाइदिनु भनेको हुँदै भएन। यतिचोटि गरेँ लगायो, अपलोडै नहुने। अनि अपलोडै नभएपछि चाहिँ फेरि डिलिट हाने, अनि फेरि भरे गरेर हिँडेको, त्यो पनि अपलोड भएन, पुरा टाइम लियो।
अनि इलाममा पनि गर्नु खोजेँ, त्यो पनि भएन। अनि त्यसपछि यहाँ आएर बेलुका विराट चौकमा गरेको, अपलोड त भएको थियो, तर मैले यता युट्युबदेखि चाहिँ पब्लिस चाहिँ गरेको थिइनँ, भरे कपिराइट भन्ने देखायो। अनि फेरि डिलिट गरेर थोरै म्युजिक लगाएको थिएँ, त्यो म्युजिकलाई पनि अझै छोटाएर हाल्दा ओर्दा पुरा राति 9 बज्यो। त्यो भएर चाहिँ मैले हिजो अपलोड गरिनँ। डेली भ्लगिङ गर्छु भन्दा भन्दै अनि हिजो चाहिँ अपलोड भएन। अनि अघि बिहान चाहिँ गरेँ। अनि इलाम बस्ने भए नि यहाँ चाहिँ गर्मीले गर्दाखेरि बिहान उठ्नै अल्छी लाग्ने, अनि भिडियो पनि के बनाउनु भनेर अनि त्यत्तिकै बनाइएन। अनि अहिले पुऱ्याउनु जानुपर्ने भयो, त्यही भएर भ्लग चाहिँ स्टार्ट गरेँ। अनि साथीहरू कस्तो हुनुहुन्छ तपाईँहरू? एकदम ठिकठाक हुनुहुन्छ होला भन्ने लागिरहेछ। हामी पनि ठिकठाक छौँ। गर्मी गर्मी बढिसकेको छ। अनि आजको दिन के के हुन्छ तपाईँहरूलाई पुरा भ्लगमा त देखाउने छु। अनि भान्जालाई पनि अब घुमाउनु लानुपर्ने हुन्छ कता कता, त्यतिखेर पनि अब तपाईँहरूलाई भिडियो अलिअलि बनाएर देखाउँछु। साथीहरू भिडियोलाई हेर्दै गर्नु होला। अलिकति अब सिक्दैछु कसरी बनाउने, कसरी अलिक इन्ट्रेस्टिङ भिडियो बनाउने भनेर दिमागमा चाहिँ आउँछ, तर गर्नु चाहिँ अलिक आउँदै छैन साथीहरू। यसो आइडिया दिनु होला, तपाईँहरूलाई बबाल भिडियो बनाएर हामी देखाउनेछौँ गाइजहरू। खोर्सानी पुल अहिले चाहिँ यस्तो गर्मीमा बस गाडीको चाप पनि त्यस्तै छ। मेरो आवाज कस्तो आउँदैछ होइन, उता लगाइराखेको छु। आमामा बिचबाट निस्किन्छ त हौ, के हो मर्ने हो कि के हो? अहिले चाहिँ यस्तो छ। अनि यो बाटो नि अब हिजोको भ्लग त अलिअलि बनाइहिँड्यो, अलिकति राम्रो चाहिँ भएन, एडिट पनि गरेको छैन। अब एक दुई दिनपछि हाल्नु चाहिँ पर्छ होला त्यसलाई पनि। यो चाहिँ अहिले एसियन हाइवे बन्दैछ, एकदम यो रोड चाहिँ चौडा गर्दैछ यता यताबाट, लगभग 4 लेन या त 6 लेन बन्छ होला। त्यस पछाडि चाहिँ यो बाटो चाहिँ बबाल हुन्छ, अनि चाहिँ मजा आउँछ। मजा त के हर कुरामा गाह्रो पनि छ। अब अलग अलग त्यसरी कुद्ने लेन भएपछि चाहिँ एक्सिडेन्टहरू पनि हुन्छ ओभर कन्फिडेन्ट भएर। तर त्यस्तो सुरुमै सोचेर त भएन। पहिला चाहिँ यहाँतिर यस्तो रुख थियो, रुखै रुख छेउछेउ, अहिले चाहिँ रुखहरू केही छैन, घर मात्रै देखिन्छ। एकदम मरुभूमि जस्तो लाग्नु थालिसक्यो। हेर्नु न साथीहरू, पानी लाएर खनेर पानी लाएर। अनि आज चाहिँ अब रामकुमारीको स्कुल गएको, लान्थेन नि अरू बेला त, अब आज लाँदैछ, हेरौँ कस्तो छ। म पनि एक्साइटेड, लाज लाज पो लाग्दैछ। तर त्यहाँ गएर चाहिँ रामकुमारीको स्टाफहरूसँग के बोल्ने हो भनेर गाह्रो छ। युट्युबर हुनु चाहिँ भनिन्छ, हुनु चाहिँ एकदम गाह्रो रहेछ साथीहरू। लाल भित्ती ब्रिज, लाल भित्ती पुल रहेछ यो चाहिँ। अब थाहा त छ, अब यो प्लेनको बाटो चाहिँ यस्तो हुँदो रहेछ साथीहरू। यो बाटो म 100-150 चोटिभन्दा ज्यादा त हिँडिसकेँ होला गर्ने हो भने, तर भुलेको भुलेको एक दिन हिँड्यो, भोलिपल्ट त अब भुलि नै हाल्छ, अनि त्यस्तो हुँदो रहेछ। त्यो भएर अब पहाडतिर त डाँडा काँडा खोला एकचोटि हिँडेपछि थाहा भइहाल्छ, यहाँ त एकछिनपछि अर्को आइहाल्छ, अनि अर्को चोक, अनि कहाँ चिन्नु। अनि यहीँ बसेको भए त थाहा हुन्थ्यो होला, पछि कहिले कहिले आउने मान्छेलाई कहाँ थाहा हुनु। आमामा कहाँदेखि आएको हो? यस्तो बाटो पुरा ऊ गरेर हिँडिदिन्छ, अरूको लेनलाई चाहिँ पुरै कभर गरेर, अनि एक्सिडेन्ट हुँदैन त। पानी पनि लाग्यो ट्रिपर। कति आफ्नो लेनमा हिँड्नु नि होइन, सेफ हुन्छ, उनीहरू त सेफ हुन्छ हुन्छ होइन, अर्कोको पनि सेफ हुन्छ नि त। अब उनीहरूले चाहिँ कभर गर्दैन, अनि आफू चाहिँ जति सेफ्टी भएर हिँड्छु भन्दा नि त्यस्तो भएपछि त अनि कहाँ। फेरि यहाँ पनि ढिलो गर्छ। लोहन्द्रा पुल यो हो लोहन्द्रा पुल, बेलबारी आउन आँट्यो है।
उ त्यो बेलबारी त्यो ठ्याक्कै यो पुल तरेपछि बाटो क्रस गर्नु ल।
ल लोहन्द्रा पुल, अब बेलबारी हामी इन्ट्री हुँदैछौँ भने यता दाहिनेतिर देख्नु हुँदैछ होला अर्को अर्को क्रेन छ। अनि यहाँ चाहिँ दामी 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 अब ब्रिज बन्दैछ, एसियन हाइवे। यो कत्रो बजेट होला, म चाहिँ छक्कै परिरहेको छु साथीहरू। एकैचोटि पुल चाहिँ यो यहाँदेखि होइन नि त साथीहरू, लगभग पर पर बुटवल आसपास ठ्याक्कै चाहिँ मलाई थाहा भएन, तर नारायणघाटदेखि यता चाहिँ हो नै पुरा बाटो यत्रो बन्दैछ। अनि यत्रो बन्नुलाई चाहिँ कति धेरै चाहिँ ऊ चाहिन्छ होला बजेट। कलेज जाने बुइनीहरू बाटो काट्दैछ। भन्दै गर्ने कता कता हो। आइसक्रिम भरे खानु पर्ला। रोड नम्बर 2। म चाहिँ के भन्दै बस्नु हो, यो चिउडा गोप्रोले पनि चिउडा झुन्डाउँदैछ साथीहरू। यो अगाडि अगाडि कार के हो पारा, हाम्रो बाइकलाई हेपेको, जितिदिनु पर्यो, फेरि कभर गर्छ कस्तो हो ला खास। आहा, यहाँ त धान पो रोप्न आँट्यो क्या? धान हुन्छ अहिले पनि?
हजुर
धान हुन्छ अहिले पनि?
माथि रोपेको छ नि। अँ
साइकल लिएर आउँदैछ भैया, भैया लोग साइकल लेके आ रही है।
बाटो अप्ठ्यारो छ है यहाँ।
यत्रो हिँड्दा पनि हिन्दी त यत्रो बोल्दा पनि छैन त। यो बाटो चाहिँ नेपालको पिच चाहिँ यो खतरनाक छ। यो पनि यहाँ पनि एउटा राम्रो नमुना रहेछ। पिच गरेको 2 वर्ष हुँदा चाहिँ यो चाहिँ खात्रा खुत्रुक पात्रा बुत्रुक भत्केर यो चाहिँ बेहाल। म के हो यो चाहिँ राम्रो छ त, यस्तो घर बनाउनु पर्ने युट्युबदेखि कमाएर। युट्युबदेखि कमाएर यत्रो घर बनाउनु पर्ने के हो यो पर चाहिँ।
काम होला
ल स्कुल जाँदैछ केटाकेटीहरू। आमा काठ फ्याक्ट्री रहेछ।
यता
कता? यता?
साइड
के हो, भिड त छैन, साइड लाइट के बाली बस्नु।
र पनि कहिलेकाहीँ बाइकहरू आउँछ नि।
यो त औद्योगिक क्षेत्र रहेछ नि त होइन? के लेखेछ नेपाल पिस एन्ड टेक के लेखेछ? बुइनीहरू स्कुल लाग्यो, हामी पनि स्कुल जाँदैछौँ। यहाँ पनि यस्तो फ्याक्ट्री रहेछ, यो काठहरू। आम्मामामामामा। ल यतातिर चाहिँ यस्तो छ साथीहरू, केरा छ दाहिनेतिर, खेती अनि बाँस, बिजुलीमाथि बिजुलीको तार। यो चाहिँ अलिक डेन्जर रहेछ होचोमा, ठुल्ठुलो गाडीहरू आयो भनेर होइन, तर हुन त अहिलेको यो तारहरू सबै प्लास्टिक कभर भएर अलिकति सेफ्टी चाहिँ छ, तर अब तार भन्ने विद्युत भन्ने कुरा होइन, जे पनि हुनसक्छ। अलिक यो चाहिँ अलिकति कि त बाटोको एक साइड साइडबाट लानु होइन, नत्र भए धेरै हाइट गरेर लानु। त्यसो गऱ्यो भने चाहिँ सुरक्षित हुन्छ नि त। कता हो? यता पिचतिरै। बाटो पनि थाहा छैन मुइयाको स्कुल कता हो। आमामा, यो पुलको छेउतिर के हो यो गड्डा? यो अप्टिकल यस्तो राख्यो भने चाहिँ इन्जिनियरहरूको यो तरिकाले बाटोको एक साइड यसरी टक्क भयो भने चाहिँ अलिक हुँदैन नि त। अघि त कस्तो थियो भने यतादेखि यता, यतादेखि यता क्रस बाटो थियो। त्यस्तोमा त होइन अल्गो कहिले कहिले अब भन्न सकिँदैन नि त, ठुलो फायर इन्जिनहरू आउँछ होइन, ट्रकहरू आउँछ, त्यतिखेर त टच हुन्छ, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। आमामा खेती त बब्बाल छ त हौ बाटो। यो के हो, यो के हो साथी हो यो?
सिधा बाटोलाई घुमाउरो बनाइदिएको छ त। यहाँ त नाली रहेछ नि त हौ, पानीको व्यवस्था यता।
खै
कहाँको पानी हो यो? चाहिँ खेतीको लागि लगेको।
खेतबारीमा।
यस्तो गरेर चाहिँ खेती राम्रो हुन्छ नि त। महाकाली नदी चाहिँ नि नदीमा एउटा नि बगेको छैन हौ गाइसहरू। महाकाली नदी चाहिँ सबै इन्डियातिर ड्याम बनाएर लगेको छ खेतीको सिजनमा। अनि अहिले चाहिँ खेतीको सिजनमा नेपालतिर चाहिँ त्यो महाकाली नदीमा चाहिँ एउटा नि पानी बग्दैन साथीहरू। अनि त्यो पनि यता के हुन्छ भने महाकाली नदीभन्दा 1 किलोमिटर पर नै अब एसएसबीहरू बसेर चाहिँ इन्डियाले कभर गरेर बसेको छ। पछि म त्यहाँको नि छोटो छोटो भिडियो बनाएर म तपाईँहरूलाई देखाउँछु साथीहरू। त्यो अब अस्तितिर पनि बनाउने चाहिँ मलाई मुड चलिरहेको थियो, तर मेरो अर्को च्यानलमा थियो। अनि अलिकति यसलाई चाहिँ अलिक राम्रो गरौँ भनेर गरेको, त्यही भएर अब त्यसलाई चाहिँ अब म देखाउँछु। बर्खे धान हो यो चाहिँ। अनि त्यही भएर मैले खासै बनाइनँ, अब चाहिँ म बनाउँछु फुल इनर्जीको साथ। यो चाहिँ के रहेछ, नगर प्रहरीहरू छ के हो। अनि यो बाटोहरू चाहिँ यस्तै छ साथीहरू। जस कहिले कहिले अब यो विशेष ठाउँ नभए नि यो यसरी हिँड्दा चाहिँ ऱ्यान्डमली हिँड्दा चाहिँ मजा आउँछ साथीहरू। कहाँ जाँदैछ नयाँ नयाँ ठाउँ, अनि अझै पहाडको बाटो डाँडा काँडा घुम्नु मजा आउँछ। तर यस्तो लाग्दो रहेछ त्यहाँ जाँदा चाहिँ आफ्नो ड्रोन भइदिए त, क्यामेरा राम्रो भइदिए त भन्दै होइन, भएको कुरालाई सदुपयोग गर्नु पनि मजाले चाहिँ आउँदैन हो। कस्तो लाग्दैछ नि यो भइदिएको भए चाहिँ भन्दै। यतातिर पनि धान रोपाइँ हुँदो रहेछ, सबै धानको बिउ मुठा मुठा पानीमा फालिरहेको छ। ए कति छ हौ युट्युबमा फ्यामिली मेम्बर भन्दा चाहिँ होइन 80 भन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ है। अब हुनु त मैले पहिला नै अलिअलि अर्को च्यानल चलाइहिँडेको, त्यतिखेर कन्टिन्यू गरेको भए चाहिँ 1-2 हजार चाहिँ बनिसक्थ्यो। अब त्यो चाहिँ अब त्यत्तिकै छोडिदियो, किनभने राम्रो अब त्यसको ऊ पनि भएन, हेल्थ पनि अब त्यो प्रायः सबै कपिराइटहरू पनि सुरु सुरुको लाग्यो, ड्यामका ड्याम हालियो। अनि अब त्यत्तिकै गर्दै गरेको भए त राम्रो हुन्थ्यो होला। अनि पछि मजाले चलाउनु पऱ्यो भनेर यो नयाँ बनाएको।
आउँछ
यो पुल हेर्दा योसम्म डुब्छ जस्तो छ। यो त भ्यू टावरमा चढे जस्तो हो त हौ। आमामो, ल लु हेरौँ है साथी, यो भ्यू टावरदेखि
जाने छ
कोही छैन। यस्तो बाटो त कति हो कति, यो त राम्रो हो नि पहाडको बाटोमा त। गाउँ कि जाउँ हो यो गाउँ,
गाउँ।
गाउँ खेती रहेछ। यहाँतिर चाहिँ बाढी आउँदो रहेछ पक्का। यो ऊ हेर्दै काल पो आयो त हौ, टाउको ठोकिन्छ है। दुई दुईवटा यहाँ काल महाकालहरू रहेछ, बाटो बन्द रहेछ। तर धन्यवाद तपाईँहरूलाई, हाम्रो लागि पछि बनाइदिनु हुँदो रहेछ। तर अहिले नै यहाँ चाहिँ साह्रो परिगयो नि होइन हौ। यो बाटो बनाउनु लागि यो उयोलाई बाँधको लागि यहाँ त बाँध हालिरहेछ त, यहाँ त बाढी पुरा आउँदो रहेछ।
पछि
आहा, यो ठाउँ त बस्नुलाई त गाह्रो रहेछ। यो हेर्दै बाढी आउने ठाउँ हो नि, डुबान क्षेत्र, बाढी होइन डुबान। ल बाइक पनि आइपुग्यो, म त यतै बस्छु होला हौ,
कता
कहाँ भित्र जानु?
माथितिर छ दोकान, माथितिर छ दोकान भए त राम्रो
ल
तर नै बस्नुहुन्छ
कहाँ जानु भित्र त, कहाँ छ दोकानहरू?
दोकान त माथितिर।
कहाँ छ अरे दोकान चाहिँ?
कहाँ लाग्छ
यता। ल म दोकान फोन गर्नु नि।
जानुहुन्छ त?
कहाँ भित्र जानु? कहाँ जानु हो भित्र? कतिखेर फर्किने?
फोन गरिहाल्छु।
कहाँ छ, कति टाढो? ऊ यो आन्टीहरूकोदेखि।
ऊ त्यो माथितिरै छ, ऊ त्यो बाइक भएको।
ए ल म त्यता जान्छु नि त। ल गाइजहरू अब चाहिँ जानुपर्ने हुन्छ। लगभग यहाँ बसियो, रामकुमारी चाहिँ स्कुल गयो, म चाहिँ दोकानमा भाइहरूसँग गफगाफ गर्दै बस्दा बस्दा ल गएको। ल अब चाहिँ सक्यो, जानुपर्ने हुन्छ। ओह म्याडम निस्किसक्नुभयो, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि फोन त आएन त,
एनसेलको नम्बर कहाँ छ? आइफोनमा छ होइन?
कहाँ मैले बोकेको छु त नि एनसेल?
आइफोन बोक्नु भएन?
आइफोन त छ नि, आइफोनमा त इन्डियाको नम्बर छ त।
फोन गर्दा गर्दा बसौँ।
आइफोन मैले कहाँ बोकेको छु त नि? ए आइफोन अरे ऊ। ल भयो। ल साथीहरू अब चाहिँ निस्कियो, गर्मी गर्मी छ। सियोन र धीरज चाहिँ घरमै छ। अब के गर्दैछ, अघि चाहिँ स्कुलतिर जान्छु भन्दै थियो, अन्तिममा चाहिँ किम्बु टिप्पाले गर्दा जान्छु पनि भनेर हामीले छोडिराखेर आयौँ। अब चाहिँ लगभग 1-1.5 घन्टा जस्तो बसियो, अनि अब चाहिँ हामी लाग्दैछौँ। छ गाइजहरू, छेउछेउमा चाहिँ खेती, अनि यो बिचको बाटोले चाहिँ एकदम शीतल भइरहेको छ। यहाँ चाहिँ गुरुकुल पाठशाला रहेछ, यहाँभित्र देखिँदैछ। देख्नुहुँदैछ होला गुरुकुल पाठशाला। अनि यो मकै पनि यत्रो यत्रो भइसकेको छ। अनि घर छेउछेउमा अनि बिच यो बाटोमा पनि टक्क जस मजाको रहेछ। बिरालोले बाटो काटिदियो, हामी जाँदैछौँ। बिरालोले बाटो काट्यो भने मान्छे किन डराउँछ? म नि बिस्तारो पहिला त अटोलाई काट्नु दिउँ भनेको, अटोले पनि अझै रोकेर मलाई काट्न लगाइ छोड्यो। अब हुन त अब बिरालोले बाटो नकाट्यो भने कता जाने होइन, बाटो त काट्नै पऱ्यो उनीहरूले भन्दैछ। मायाकुरी मेरो बाटो चाहिँ बाइकले काटिदियो भन्दै। अहिले चाहिँ हामी आइसकेको बेलबारी आइसकेको छ। अब हामी देब्रे साइड जानुपर्ने हुन्छ। के गर्दैछ सियोनहरू? सियोन के गरेको? के खायो? केही खाएनौ?
Okay. One down, one down. Let's go down.
Hello guys भन न, हेलो गाइज भन, हेलो गाइज भन, लगाएर हेलो गाइज भन त। लु ल लगाऊ, छिराउ, ल ल लु भ्लग बनाऊ। हेलो गाइज भन न सियोन। हेलो गाइज म सियोन भन न। फुट्छ
आमालाई
खै तिमीलाई देखाउ न, यसरी यसरी तिमीलाई देखाउ। औ त्यसरी।
जाँदैछौँ हामी साइकलको जाँदै
फुटबल ए साइकल कुदाउनु। दादा पनि जानुभएको छ।
दादा जानु भएको छ।
अनि भोलि मेरो एक्जाम पनि छ, दिनुपर्ने साथीहरू।
भोलि साथीहरू भोलि इक्जाम छ, दिनुपर्छ। हामी
अनि आज चाहिँ पढ्ने दिन थियो साथीहरू,
पढ्ने छ।
झार्नु हुँदैन है नानी।
राम्रो आना हामी आमा बिरामी कान्छ कान्छ
आज आमा चाहिँ अलिक बिरामी बिरामी छ। अनि कान्छी आन्टी चाहिँ कता जानुभयो?
खोइ खोइ
यहाँ ग्राउन्डमा। दादा चाहिँ यहाँ साइकल कुदाउनु हुँदैछ भन न खै।
दादा दादाको कुन छ।
अनि म पनि सुतिजाने मान्छे।
हामी।
ल म गएँ ल, जुस लिएर आउँछु। आगन्तुकहरूको लागि एकदम दामी बनाएको छ यस्तो सर्ट, तर यो चाहिँ अर्कै आनन्द आउँछ नि यहाँ चाहिँ साथीहरू कहाँ भने सुतिका मान्छे यहाँ चाहिँ चल्दैछ है सियोन। म गएर आउँछु ल।
आउँदैन त लेख्नु।
सियोन सुती जाने हुँदैछ यहाँ हाम्रो सियोन। पढ एकछिन भनेको हाम्रो सियोन चाहिँ यहाँ सुती जानु खोज्दैछ है, चक्लेट हान्नु बोकेर। यता हाम्रो छोटा भ्लगरको छोटो परिचय गरौँ। हाम्रो छोटा भ्लगर हो यो चाहिँ, अनि खतरा भ्लग बनाउँछु भन्दैछ। ठक्रक्क भरे छोटो होइन, युनिसको नि भ्लग बिचमा एड भइहाल्छ। यता अर्को छोटा डनको पनि। ल साथीहरू अब बेलुका बेलुका पनि हुन लाग्यो। रामकुमारी स्कुल गएर आएँ अनि धीरज सिरजलाई टक्क साइकल सुकाताको। यहाँ लथालिङ्गै भत्ताभङ्गै छ मान्छेहरू। अब चाहिँ बजार एकछिन जाने हो धीरजसँग अनि आउने हो। अब आजको भिडियो त त्यस्तो स्पेसल छैन अब, र पनि अब भिडियो त हाल्नुपर्ने हुन्छ। अब बजारदेखि चाहिँ खानेकुरा जुस ल्याइदिएर आउने हो रामकुमारीलाई। अनि यहाँ मेरो लुगा चाहिँ ठक्क बिहान सुकाएर छ, अब जाने हो भान्जो र म। ठिकै। ल हामी चाहिँ साथीहरू लाग्यो। यहाँ आमा चाहिँ हो लसुन केलाउनु हुँदैछ। ल हामी चाहिँ अब जाने हो। यतादेखि निस्किन्छ होइन बाटो पापा? ल है साथीहरू हामी चाहिँ लाग्यो अब विराटतिर। यहाँको नजारा चाहिँ ठिकै छ। हामीले लामो जाने हो। पछाडि होइन, कसरी मैले क्लिप गर्नु भनेको तिम्रो दिएर
अगाडि। ओके।
किन डराएको यहाँदेखि अब स्कुलको माथि लाने हो। अब चाहिँ जानुपर्ने हुन्छ साग किन्नु होइन, सागसँग लमलम खाने हो। ल यो चाहिँ साथीहरू विराट चोक सब्जी मन्डी हो। अनि धीरज र म चाहिँ साग किन्नु जाँदैछु, मासु किनिकन। सबै यतातिर चाहिँ लुगा प्याजहरू यसरी छ। हामी चाहिँ छुट्टै कट्टुमा जाँदैछु। भिडम भिड प्याजी खै त सब्जी त भेट्दैन त हौ। साग खोज्नु गएको साथीहरू, साग खोज्नु। ए धीरज आउँदैछ यहाँ चाहिँ, धीरज भान्जा अनि म छु। वाटरमेलन यहाँ चाहिँ वाटरमेलन रहेछ। कसरी हो दाइ यो? दाइ दाइ कस्तो नसुनेको?
Uncle, uncle, uncle.
60 रुपियाँ किलो। अहिले आउँदा लैजाउँ ल।
महँगो हुँदो रहेछ त्यो, 160, 200 पर्दो रहेछ।
यो अफ सिजन हुँदा त पर्छ नि। वाटरमेलन ए 60 रुपियाँ केजी अरे।
हामी चाहिँ साग खोज्दै खोज्दै भौतारिँदैछौँ साथीहरू। के के हो सामान यहाँ त? एप्रोन बेच्नु हुँदैछ। यहाँ चाहिँ दालको डिसहरू रहेछ हो। यहाँभित्र हामी चाहिँ बजारभित्र आफ्नो आफ्नो तालमा हिँड्दैछ, हामी पनि आफ्नो आफ्नै तालमा। यो साग कसरी हो आन्टी? 40 रुपियाँ मुठा। छानी छानी पाइयो। साग पनि किनियो साथीहरू, 40को सुन जति महँगो रहेछ। अब चाहिँ एउटा वाटरमेलन किन्ने हो, त्यस पछाडि चाहिँ जाने हो यता भान्जा। कस्तो लाग्दैछ बजार?
ल कस्तो नयाँ खाले हुँदो रहेछ यता चाहिँ।
दामी लाग्दैछ,
इलाममा चाहिँ राम्रो, यता चाहिँ अलिक राम्रो हुँदो रहेछ, धेरै राम्रो।
राम्रो हुँदो रहेछ। अब माथि हाम्रो वाटरमेलन खोजेर एउटा लगेर जानुपर्ने हुन्छ। ल आमामा भिड। ल यहाँदेखि वाटरमेलन लानुपर्ने हुन्छ। यो राम्रो भनेर कसरी थाहा पाउनु दाइ? दाइ चेक गरेर दिनुहुन्छ यतिकै? यो चेक गर्नु त। ल धन्यवाद दाइ।
म्यानेजरम्यान चढ्दैछ है त गाइजहरू।
ल मेरो म्यानेजर पनि चढिसकेको। अब बस्छ म्यानेजर।
अब म्यानेजर बस्नु पर्छ।
ल म्यानेजर अब बस्नु भएन पक्का। यसरी हो म्यानेजर, यसरी हो, यसरी पक्रिने क्या यसरी।
म्यानेजरलाई अहिले यहाँ भ्लग बनाउनु आएकै छैन है त गाइज।
यता साइडदेखि देखिँदैन, पर देखाऊ त्यसरी म्यानेजर। ल म्यानेजरले मेरो नै अनुहार देखाऊ है यता। न त यस्तो दामी दामी कस्तो हुन्छ यस्तो। के भएको यो त पुरा खोक्रे जस्तो छ त।
यो फोक्सको वाला रहेछ कि।
के पारा भने रातो पो हुनुपर्ने। यति अलिक भरे भएको छ नि त।